गुड मर्निङ। घाम पनि आज त यस्तो आएको छ, एकदम वेदर पनि धुम्म।
नानीले भनेर अब यो छिटो धोइ
हाम्रो डे चाहिँ यसरी सुरु भयो। मम्मी यहाँनिर ल ल
गोरु अप्ठ्यारो भयो नानी धो। भाँडैमा पकाउँ कि कसो गरौँ हौ। ठुलो भाँडामा त यत्रो बडा भाँडामा कम्ती भाँडा त मामुली हुँदै सबिदा।
यो फल के भन्छ, यसको मुन्टालाई चाहिँ फ्राई गर्न आँटेको।
गाई माउ, मेरो पोक्चे पोक्चे सुँगुर।
अब चाहिँ हामी यो गाईलाई ऊ तल लगेको यो चाहिँ हाम्रो सुन्तला बगान हो। र चाहिँ हाम्रो गाई
के गरेको हो यसले जानु अल्छी गरेको।
अल्छी नि, यसलाई यहीँ बाँधिदिनु सुन्तलामा।
यति सकोस् अन्त ऊ तल बाँधिदिनु।
हामी चाहिँ घाँस काट्न आएको। अब चाहिँ गाईलाई ऊ माथि बाँधेर लडी झर्ला नि फेरि। म चढ्थेँ हौ बरु माथि, पहिला मैले चढेर झार्थेँ नि।
के के खिलाउनु पर्छ होला बरु।
तल्लै काटिदिन्छ अरे। ओइ त्यो त नकाट्नु नि, तपाईँलाई समात्ने। भरे आँप पाएपछि चाहिँ बलेरोमा बोक्नुपर्छ नि यो घाँस चाहिँ। आँखाभित्र।
नहेर भनेको घाँस बेसी खाँदैन के मान्दैन।
अब चाहिँ यो खानुपर्छ। घाँस झारेर पनि आएको, लडी जाला है। यहाँ चाहिँ घाँस बोकेर जाँदैछौँ। मेरो बुढाले चाहिँ घाँस बोकेर जाँदैछ। ससुरालीमा आएर घाँस बोकेको। यो चाहिँ झार फान्नु लागेको, झार फान्ने मेसिन चाहिँ फिट गर्दैछ, झार फान्ने मेसिन। चाहिँ सबै लेमन हो, फ्रुट्सहरू छ यहाँदेखि उँधो, म्याङ्गो, एभोकाडो सबै छ यहाँतिर चाहिँ। यो लेमनले चाहिँ फुलिरहेको रहेछ अहिले सिजन फुल्ने। यो म्याङ्गो कति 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 बेसी फुलेछ यहाँ। आमामामा म्याङ्गो। यहाँदेखि उँधो चाहिँ सबै लेमन फ्रुट्सहरू के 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 छ।
अन्डा दु।
यहाँ चाहिँ चराको गुड रहेछ, अन्डा त छैन रहेछ।
कस्तो राम्रोसँगले बनाएको रहेछ हेर्नु। आमा यहाँ त कति फलेछ। लेमन हो यो चाहिँ, लेमन लेमन यिनीहरू सबै लेमनको रुख हो। खासै चाहिँ यो लेमन फुल्ने टाइम हो, तर पनि फलेको रहेछ अलिअलि। त्यहाँ पनि रहेछ, यहाँ आउँदै रहेछ, यता रहेछ। यहाँनिर काँडाले घोचेर मार्छ कि फेरि। पुरा फुलेर फलिरहेको रहेछ लेमन। अहिले चाहिँ यो चाहिँ माथि चिसो चिसो जग्गामा पाउँछ, मालिङ्गो भन्छ नि यसलाई। तर यसको चाहिँ यहाँ लिएर चाहिँ हामीले रोपेको छ यो बारीको यसमा। यसलाई चाहिँ यसको चाहिँ टुसा आउँछ नि त, बेम्बो सुट जस्तै गरेर टुसा खानुपर्छ कि कस्तो मिठो हुन्छ यसको चाहिँ। यो चाहिँ ठुल्ठुलो भएको छ अहिले, ऊ माथि तिनवटा झ्याङ छ, यसको चाहिँ धेरै उम्रिन्छ। अनि अर्को कुरो चाहिँ यो नाकीमा, हामीले चाहिँ नाकीमा भन्छ यसलाई चाहिँ, खोइ अरू भाषामा चाहिँ के भन्थ्यो। यो चाहिँ मम्मी म भएर जङ्गलबाट लिएर, यो चाहिँ एकदम भिरमा मात्रै पाउँछ नि त, भिर अन्त ठुल्ठुलो ढुङ्गाको माथि भिर डरलाग्दो जग्गामा पाउँछ। अन्त यो चाहिँ एकदम मनपर्छ सबैजनालाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले उखालेर लिएर चाहिँ यहाँ बारीको साइडमा रोपिदिएको, यस्तो राम्रो आएको छ। पहिला म हुँदादेखि नै कति फल्थ्यो नि त, अहिले नि मम्मीले भन्नुभएको कति बेसी फल्छ अरे। यसले चाहिँ नोभेम्बर अक्टोबर नोभेम्बरतिर फल्छ नि त यसले चाहिँ। हेर्नु यो लेमन चाहिँ पाकिरहेको रहेछ। यो चाहिँ अर्कै खालको लेमन हो। अघि मैले तपाईँहरूलाई देखाएको लेमन चाहिँ सानो सानो डल्लो डल्लो हुन्छ नि, यो चाहिँ लामो खालके जुन चाहिँ हामीले दाँतकरीमा पाउँछ, गेल्फूमा पनि पाउँछ यस्तो खालके। यिनीहरू सबै एभोकाडो हो। कति कति फुल्दो रहेछ उहाँ माथितिर, उतातिर त झन् कति बेसी फुलिरहेको रहेछ। यो चाहिँ कफीको झ्याङ हो, कफी। नस्पतिले पनि फुलिरहेको रहेछ। यो चाहिँ एकदम ठुलो ठुलो खालके नस्पति हो नि त, गुल्ले गुल्ले ठुलो ठुलो हुन्छ नि त। यति ठुलो रुख भएछ अब त, फुलिरहेको रहेछ। यहाँ पनि रहेछ। यहाँ चाहिँ अर्कै खालको लेमन, फेरि अलि ठुलो ठुलो अलिकति डल्लो डल्लो टाइपको लेमन हो यो चाहिँ। यो चाहिँ मेरो मम्मीको ग्रिन हाउस। अहिले त केही छैन रहेछ, सागहरू रहेछ। अन्त यो दुईटा रो चाहिँ सबै सुन्तलाको बिउ हो, सुन्तलाको के भन्छ, सुन्तलाको बिउ। तपाईँहरूलाई चाहियो भने चाहिँ मेरो ममसँग कन्ट्याक्ट गर्नुहोस्, एकदम बेसी छ। मेरो मम्मीको यो सुन्तलाको बिरुवा हो यो चाहिँ। सागहरू छ यतातिर, खोर्सानीहरू उयो भएछ अब चाहिँ। यहाँ सुन्तला चाहिँ अब रोप्ने टाइम हुँदैछ, रोप्ने टाइम ठुल्ठुलो रोप्नु जतिको ठुल्ठुलो हुँदैछ अब चाहिँ। मम्मीको सबै। अन्त यहाँ चाहिँ खोर्सानीको बोट पनि बुढो भएछ अब। यहाँ सबै सुन्तलाको बिउ। यहाँ हेर्नु लिचीको झाङ कस्तो फल फुलिराखेको रहेछ। यहाँ चाहिँ अहिले चाहिँ सबै कुरो फुल्नेको टाइम हो हाम्रो गाउँमा चाहिँ। अन्त फुलिरहेको रहेछ लिचीहरू, एभोकाडो, अन्त सुन्तलाहरू, म्याङ्गो सबै फुलिरहेको रहेछ। यो चाहिँ हाम्रो लिचीको झ्याङ हो। ऊ परतिर पनि छ। यहाँ पनि एभोकाडो छ, तर यहाँ चाहिँ ठुलो रुख। यो चाहिँ मेरो पापाले फर्स्ट टाइममा रोप्नु भएको अरे। यो चाहिँ ठुलो छ।
फुल, उखुको झ्याङ। यो चाहिँ हाम्रो घर, यिनीहरू चाहिँ हाम्रो घर हो। अन्त अब चाहिँ हामी माथि नै हिँड्दै गएको सुँगुर भएको ठाउँमा।
त्यसो नहलाउ न क्यामेरा।
अब चाहिँ हामी गएको माथि हिँड्दै हिँड्दै माथि डाँडा भएकोमा जानुपर्छ। हाम्रो सुँगुरहरू चाहिँ त्यहाँ छ, दुईवटा चाहिँ यहीँ छ घरमा, अरू चाहिँ माथि छ। यहाँ चाहिँ हाम्रो सुँगुरको खोरहरू छ। सानो सुँगुरको फार्म चाहिँ हाम्रो यहाँ हो, हाम्रो माथिको बारीमा। यो चाहिँ हाम्रो सुँगुरको फार्म हो, तर कुखुरा पनि यहीँ राख्छ हाम्रो चाहिँ। कुखुरा पनि अब सुँगुर एउटा, कुखुरा पनि यहाँ बस्छ, यहाँ पनि छ। मात्दैछ। यो एउटा बुई कत्रो ठुलो। हामी चाहिँ यहाँ चारवटा सुँगुर छ, घरमा चाहिँ दुईवटा मात्रै छ। पहिला चाहिँ धेरै धेरै हुन्थ्यो हाम्रो सुँगुर, किनभने अब म छैन, अन्त मम्मी एक्लैलाई साह्रो पर्छ भनेर अब 5-6 वटा मात्रै पाल्छ। कुखुराहरू नि राख्छ। स्टोर यो चाहिँ हाम्रो कुखुराको खोर हो। यो स्टोर हो, दाउराहरू। यहाँ स्टोरमा चाहिँ फिटहरू हुन्छ हाम्रो। रोड चाहिँ यहाँबाट आउँछ। यहाँ चाहिँ यसरी धुनुपर्छ सुँगुरलाई चाहिँ, नुहाउनुपर्छ। मैले पहिला यसरी नै गर्थेँ, मम्मीले चाहिँ एकदम क्लिन राख्नुहुन्छ सुँगुरलाई चाहिँ। कति ठुलो ठुलो छ सुँगुर। सुँगुरको खुट्टा दुई दुई गर्नुपर्छ खुट्टा। एकदम क्लिन बस्ने बानी भएर मानी बस्ने सुँगुर चाहिँ एभ्री डे मम्मीले धोइदिनुहुन्छ, सफा गरिदिनुहुन्छ।
ल किनारै मारे।
सफा दिन्छु, आएर सफा गरे गरे
यसरी धुनुपर्छ सुँगुरलाई चाहिँ। हाम्रो सुँगुर चाहिँ नुहाउने बानी भएको।
माथि पाउने अनि त
सोमी त हेर्नु, आमामामा कत्रो कत्रो रहेछ, खुट्टा धोइधोइ गर्दैछ।
सुत्नु खोजेको थिएन डुरमा।
यो चाहिँ लोकल अन्डा मम्मीले निकाल्नु भएको। यो चाहिँ हाम्रो सुँगुरको खोर हो। हामी चाहिँ अदुवा निकालिकन आएको यहाँनिर।
यहाँ छ।
अदुवा चाहिँ यहाँ छ। अब चाहिँ हामी घर फर्केको। यो सबै इस्कुस, दुईटा रुखमा चाहिँ इस्कुस फल्छ। सिस्नोको दाल खानु भनेर आएको छु, सिस्नो टिप्दैछु। अब चाहिँ हामी तल जाँदैछौँ फेलोसिपको लागि। ए आन्टी,
त्यो स्याङदोलनमा त्यो दुईजना भाइहरू कुरा राखेर आउनु लाग्यो, भाभी चाहिँ लगेको छ। गर्नुभयो होला त।
हामी चाहिँ माथि अङ्कल आन्टीलाई पारिपट्टि पुऱ्याउनु गएर फर्केर आउँदैछु। हामी दुईजना, मेरो बुढा म चाहिँ
झार्ने मात्रै मेटाएको छु।